आइतबार नवौं गणतन्त्र दिवसको अवसरमा आयोजित निकै रोमाञ्चक खेलमा प्रधानमन्त्री केपी शर्मा ओलीले खेलको अन्तिम समयमा पेनाल्टी गर्न चुकेपछि मुख्य सचिव टिमले प्रधानमन्त्री टिमलाई 3-2 को गोल अन्तरले पाखा लगाएको हो। 60 मिनेटको खेलमा पहिलो हाफको मध्यतिर मुख्य सचिव टिमका माधव रेग्मीले टोलीलाई अग्रता दिलाएका थिए। पहिलो हाफ 1-0 ले पछि परेको प्रधानमन्त्री टिमका लागि दोस्रो हाफको सुरुवातमै अग्नि खरेलले गोल गर्दै बराबरी गरे। त्यसको केही समयमा नै मुख्य सचिव टिमका अनुप उपाध्यायले लगातार 2 गोल गर्दै टोलीलाई 3-1 को स्थितिमा पुर्याए। त्यसपछि अतिरिक्त खेलाडीको रूपमा मैदान प्रवेश गरेका प्रधानमन्त्री टोलीका दीपक बोहराले गोल गरेपछि 3-2 को स्थिति पुगेको हो। खेलको अन्तिम समयमा प्रधानमन्त्री टोलीले पेनाल्टीलाई सदुपयोग गर्न नसकेपछि नतिजा मुख्य सचिव टोलीलाई सुम्पन्न बाध्य भएको हो। प्रधानमन्त्री टोलीबाट खेलाडीहरू केपी शर्मा ओली, भीम रावल, टोपबहादुर रायमाझी, दीपक बोहरा, अग्नि खरेल, सोमलाल सुवेदी, शक्ति बस्नेत लगायतले खेल्नु भएको थियो। त्यस्तै मुख्य सचिव टोलीबाट डाक्टर सोमलाल सुवेदी, माधव रेग्मी लगायत सहभागी हुनुहुन्थ्यो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।